नमस्कार, स्वागत छ कार्यक्रम कालचक्र जीवन मार्गदर्शनमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई। आज तपाईँहरूको माझमा उपस्थित भएको छु। धेरै लामो समयपछि नै उपस्थित भएको र युट्युबमा अलि भिडियो हाल्नलाई धेरै समय पनि नभएको अवस्था हो, अवश्य स्वीकार दिनुहोला। र आज तपाईँको माझमा उपस्थित भएको छु म 2081 सालको हाम्रो वार्षिक राशिफल लिने क्रममा आज कर्कट राशिहरूको लागि उपस्थित भएको छु र कर्कट राशिको लागि तपाईँका दिन कस्ता रहन्छन्, के रहन्छन् भन्ने कुरा तपाईँलाई बताउनेछौँ। आम्दानीको स्रोतमा भने तपाईँलाई धेरै नै राम्रो र वृद्धि हुने देखिएको अवस्था छ। आर्थिक क्षेत्रमा भने व्यवस्थापनहरू गर्न सक्नुहुन्छ र गुप्त धन प्राप्ति हुन सक्ने छ पनि देखिएको अवस्था छ। र हजुरलाई अलि शनिको अढैयाको कारणले गर्दाखेरि धनमा अलिकति सचेत रहनुपर्ने, झुटा आरोपहरूबाट सचेत रहनुपर्ने देखिन्छ र अलिकति गाह्रो हुनसक्छ। गुरुको प्रभावले भने सही ठाउँमा खर्च गर्ने हजुरलाई देखाएको छ। गुरु बृहस्पति तपाईँको लागि सही ठाउँमा लग्न सक्ने क्षमता भएको देखिएको छ भने शनिको अढैयाको कारणले गर्दा हजुरका अलिकति झुटाहरूबाट केही समस्याहरू अलि हुन सक्ने सम्भावना अलिकति देखिएको छ, अलि बेसी नै देखिएको हो, अलि धेरै नै देखिएको। त्यसको लागि चाहिँ हजुर सचेत रहनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यसै पारिवारिक सम्बन्धमा चाहिँ जीवनसाथीसँग एकदम राम्रो सम्बन्ध रहने देखिएको छ। दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध पनि एकदम राम्रो देखिएको छ। वर्षको अन्त्यतिर चाहिँ हजुर पारिवारिक सम्बन्धमा केही समस्याहरू र खटपटहरू हुने देखिएको अवस्था देखिएको छ र पिताको स्वास्थ्यमा समस्याहरू हुन सक्छन् भन्ने पनि देखिएको छ। पक्कै पनि पिताले स्वास्थ्यमा खटपट देखिन सक्छ, ख्याल गर्नुहोला। र पेसाको बारेमा जिम्मेदारी बढाउन सक्ने, कामहरू आफ्नो उपरमाथि आउन सक्ने, मेडिकल क्षेत्रलाई सम्बन्धी रहेर तपाईँको लागि एकदम समयहरू अनुकूल त रहनेछ भन्ने पनि देखिएको छ। जस्तो मेडिकलहरूमा कोही क्षेत्रमा हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ एकदम अनुकूल छ र नयाँ केही कार्यक्रम कार्यको लागि सफल हुने पनि देखिएको छ तपाईँहरूको लागि है त। र नयाँ तरिकाले नयाँ काम उत्पादन गर्ने र तपाईँले केही सञ्चालन गर्ने पनि देखिएको छ भने अब तपाईँहरूको लागि रहेको छ। यसै गरी केही कुराहरू अढैयाको कारणले, शनिको अढैयाको कारणले गर्दा हजुरहरू अलि जोखिममा रहन सक्नुहुन्छ। अलिकति राम्रोसँग हेरचाह विचार गर्नुपर्छ। त्यो पनि शनिको अढैया, निचो, बख्री, शत्रु फेरि कस्तो छ, त्यो चाहिँ अस्त सस्त के छ, कस्तो छ, अनि कुन राशिमा छ, कति भावमा बसेको छ भन्ने कुराहरू पनि हुन्छन्। तर सबै नै डराउनु पर्छ भन्ने चाहिँ हुँदैन। र विद्या पढाइ उच्चको शिक्षामा चाहिँ पढाइ यो शिक्षाको उच्च नै हासिल गर्ने र राम्रो विद्यार्थीहरूको लागि एकदम राम्रो देखिएको छ भने सफलता प्राप्त नै हुने देखिएको छ, जसको वजह से तपाईँहरूको लागि चाहिँ एकदम राम्रो हुनेछ भन्ने देखिएको छ भने अब तपाईँलाई अनलाइन मार्फतबाट गर्ने कुराहरू कामहरूको लागि भने एकदम राम्रो उन्नति प्रगति र आम्दानी गर्न सक्नुहुन्छ भने प्रेम सम्बन्ध केही वर्ष अघि चाहिँ अलिकति खटमट चलिराखेको थियो हैन, खटमट चलेको थियो भने केही सुरुवाती समयमा अलिकति प्रब्लम बाधा कष्टहरू देखिन सक्छन् वैवाहिक जीवनमा पनि, र अहिलेको लागि गएर अलि सही र राम्रो हुने देखिएको छ भनेर पनि भन्छ। र स्वास्थ्यको लागि केही खानपानको कारणले गर्दा विशेषता ध्यान दिनुपर्छ। थोडा हल्का मानसिक तनाव र टेन्सन र चिन्ताहरू, कोही आफन्तहरू कर्कट राशि भएका मान्छेहरूलाई अलिकति आफन्तहरूको कारणले गर्दा चिन्तित बनाउन सक्छ, अलिक शोकहरू बेहोर्नु पनि पर्न सक्छ भन्नेहरू पनि देखिएको छ तपाईँको लागि यस कारणले गर्दाखेरि। र सन्तानको प्रतिको लागि चाहिँ हजुरहरूको लागि एकदम हजुर सन्तानको प्रतीक्षामा हुनुहुन्छ भने एकदमै राम्रै देखिएको अवस्था र फलको प्राप्ति हुने अवस्था पनि देखिएको छ। सन्तान भएकाहरूलाई भने सन्तानसँग केही सम्बन्ध एकदमै राम्रो हुनेछ। सन्तान नभएकाहरूलाई लागि भने सन्तान हुने नै देखिएको छ। फेरि यसै गरी म लिएर आउनेछु तपाईँहरूको लागि भने यसै गरी कर्कट राशि पछिको समयलाई फेरि म तपाईँहरूको माझमा सिंह राशिको लागि लिएर आउनेछु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी अनि घन्टी बजाई हाम्रो लाइभमा उपस्थित हुन सक्नुहुनेछ यदि चिना कुण्डली हेराउन चाहनुहुन्छ भने। र धन्यवाद।